नमस्ते, स्वागत छ तपाईहरुलाई फेरि पनि आरजे सागर गाउँको छोरो युट्युब च्यानलमा। म चाहिँ सागर, तपाईहरु समक्ष फेरि अर्को भिडियो। आज एकदमै नौलो भिडियो तपाईहरु समक्ष लिएर आएको छु। हुन त मैले स्टुडियो सुरु गरेकोदेखि नै यो प्रकारको भिडियो बनाउँछु भनेर चाहिँ मनमा थियो, तर अहिलेसम्म मैले भन्नुपर्दा सिक्दै थिएँ हैन, मलाई त्यस्तो आइडिया आएको थिएन। फाइनली मैले आँट जमाएर चाहिँ अब आजदेखि चाहिँ यो प्रकारको भिडियो पनि तपाईहरु समक्ष लिएर आएको छु है त। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ रियाक्सन भिडियो। म चाहिँ रियाक्सन रिभ्यू एनालाइसिस पनि गर्न चाहन्थेँ, पहिला पनि गरेको हो यो काम है, तर अब त्यति बेला त्यस्तो प्रकारले भएन, सेटअप थिएन राम्रो होइन। सो आज मेरोमा छ अनि अब अझै राम्रो हुन्छ कि भनेर आजदेखि चाहिँ मैले यो ट्राई गरिरहेको छु। अनि फर्स्ट रियाक्सन चाहिँ म दिन चाहन्छु जार चलचित्रको ए ठुली भन्ने गीतमा है। अनि यो चलचित्र पर्सिको दिन मात्रै यानि कि 9 मेदेखि इन्डियाभरि अनि 26 गते सेम डे वैशाख 26 गते नेपाल अल नेपाल रिलिज भइरहेको छ। डाक्टर इन्द्रबहादुर राई सरको अमर कृतिमा आधारित जारमै आधारित यो चलचित्र फुर्बा छिरिङ लामाज्यूले डिरेक्ट गर्नुभएको छ है। अनि मैले हेरिसकेको छु मुभी अनि यति ब्युटिफुल बनिएको छ, तपाईहरुलाई पनि म हेरिदिने आग्रह गर्छु। अनि अब चाहिँ समय खेर नफालिकन आउनुहोस् सुरु गरौँ ए ठुली भन्ने गीतको रियाक्सन है। रियाक्सन त के भन्नु, जस्ट म कोसिस गर्नेछु है। अनि I hope कि तपाईहरुलाई पनि यो मेरो कोसिस मन पर्नेछ। तर के भयो भन्दाखेरि मैले जब गीत डाउनलोड गरिरहेको थिएँ, गीत डाउनलोड गर्दा चाहिँ अलिकति कम्ती रेजुलेसन भएको गीत डाउनलोड भएछ। एनिवेज जस्तो भयो भने तपाईँहरू समक्ष राख्न चाहन्छु है त। सो ल सुरु गरौँ। पार्टनर्सहरू फिल्म बनाउँदा अब धेरै चाहिन्छ साथहरू, सपोर्टहरू। फेरिटेल पिक्चर्सको यो प्रस्तुति हो। ओके, सौगत मल्लज्यूको एन्ट्री गुरुङ ड्रेसमा। ओके, यो गीतको बारेमा भन्नुपर्दा यसको लिरिक्स चाहिँ हर्क साउदज्यूले लेख्नु भएको हो, जसले सुजन चपागाईज्यूको प्राय गीतहरू लेखेको हुन्छ अनि यति ब्युटिफुल लेख्नुहुन्छ उहाँले है। अनि यसको म्युजिक I think Juma लिम्बूज्यूको हो। अनि यसमा गीत उहाँले आवाज पनि दिनुभएको छ जुमा लिम्बूज्यू अनि पवन गिरीज्यूले। अनि यो फिल्मको जारको हाइलाइट पोइन्ट्सहरूमा चाहिँ के हो भन्दाखेरि चाहिँ यसको सिनेमाटोग्राफी हो क्या, यस्तो ब्युटिफुल भएको छ यसको सिनेमाटोग्राफी वर्क, बवाल छ। म्युजिक पनि उत्तिकै ब्युटिफुल छ, के भन्नु है, सबै राम्रो छ जारको। इनफ्याक्ट एक्टिङ त अब सौगात मल्लज्यू, गीताञ्जली थापाज्यू, उहाँ त्यसै पनि नेसनल अवार्ड पाइसक्नु भएको एक्ट्रेस हो होइन। अनि उहाँकोबाट त हामी एक्सपेक्ट गर्न सक्छौँ त्यो खालको एक्टिङ। तर सिधै भन्नुपर्दा उहाँको यो जार चाहिँ पहिलो नेपाली चलचित्र हो क्या। अनि अनुप विक्रम साईले पनि बवाल काम गर्नुभएको छ। आहा, कस्तो मिठो पसेको यो तारा तारा भन्ने त्यो म्युजिक हुन्छ नि क्या, त्यो यस्तो मिठो आएको छ कि। अनि जब हामीले ठुलो पर्दामा यो फिल्मलाई हेर्छौँ अनि प्लस अब त्यहाँ त साउन्ड एकदमै राम्रो हुन्छ नि त होइन, स्पेसली अब थिएटरहरूमा त्यति बेला चाहिँ अब झम झम हुन्छ नि, त्यो मुटुमा लाग्ने छ क्या यो म्युजिक चाहिँ। यो फिल्मको हाइलाइट पोइन्टहरूमा यही हो क्या, यसको सिनेमाटोग्राफी होइन, यसको लाइटिङ हेर्नु नि, यो छायाको यस्तो दामी, फ्रेमिङहरू यस्तो ब्युटिफुल छ नि, बवाल छ। ल है सौगातज्यू, यो सिम्पल ठक्क राखेको क्या, आमामाम। यो बिट जुन छ यस्तो मिठो आएको छ। थ्रु आउट the फिल्महरूमा हामीले यो खालको बिट सिनेमा हेर्दा चाहिँ पाउँछौँ क्या। अनि I think यो के सुब्बाहरूको यो बजेको च्याब्रुङको जस्तै छ, तर यो च्याब्रुङ एक्ज्याक्ट होइन होला, ब्लेन्ड गरेको छ क्या यो, खतरा छ। अनि ल फ्रेममा आउनुभयो गीताञ्जली थापाज्यू, एक्सिलेन्ट हुन्छ नि, देखिएको छ क्या उहाँ, कति राम्री। आमामामा। एक्सप्रेसन हेर्नु न सौगत मल्लज्यूको, त्यो अवाक भएको क्या देख्दा फर्स्ट भेट। अनि इभन गीताञ्जलीज्यू पनि यहाँ ठ्याक्क लजाएर गएको, अलिकति रिपिट गर्छु ल यो फ्रेम, यो हल्का लजाएर, ओके यहाँबाट अब ठ्याक्कै हेर्नु न, हल्का लजाएर गएको क्या। सौगात मल्ल त अब के भन्नु अब, यो हेर्नु गीताञ्जलीज्यू, त्यो अनुहारको एक्सप्रेसन जुन छ नि अब यस्तो छ कि अब साँच्चै हुन्छ नि क्या, त्यो हामीलाई पर्दामा हेर्दा पनि यो फिल्म होइन चलचित्र होइन, यो वास्तविक जीवन हुन्छ नि हो क्या हुन्छ, रियल खालके लाग्यो क्या, यति नेचुरल एक्टिङ क्या उहाँको। यस्तै हुन्छ नि त अब होइन, त्यो जवानी पहिला पहिला होइन, त्यो लभ पर्नु आँटेको बेलामा भवाल्ने।
ए नमस्ते।
ओके, ठुली चाहिँ फिल्मको मेन हिरोइनको नाम हो। अनि यो गीत ठुली गीतको बोल नै ठुली छ भनेपछि गीतले पक्कै पनि ठुलीले नै रिप्रेजेन्ट गरेको छ। आहा, यो जेस्चर के दामी हो, यो एउटा सानो छ हेर्नु न यो, वेट यहाँबाट होला, हेर्नु यो, हेर्नु यो, हेर्नु यो जेस्चर हेर्नु, ऊ यो गरेको क्या, आमा कस्तो दामी नेचुरल आएको क्या। आमामाम, पवन गिरीज्यूको भोइस हो यो है। मैले थाहा छैन योभन्दा अगाडि उहाँको गीत सुनेको थिएँ या सुनेको थिएन, सायद सुनेको पनि हुनसक्छ, थाहा नभएको हुनसक्छ। यस्तो मिठो आएको छ क्या, हुन्छ नि, यस्तो मिठो आएको छ यसमा। ए है भन्दा त्यो हुन्छ नि, त्यो सबभन्दा दामी कुरा भनेको यो गीतको चाहिँ मलाई के लाग्यो भने युनिकनेस क्या, किनकि उहाँको भोइसलाई त्यस्तो बेसी मान्छेहरूले सुनेको छैन नि त, अनि त्यो युनिकनेस आएको छ क्या। फेरि त्यो सेटअपसँग चाहिँ I think यो जुन एरामा बनिएको छ यो सेटअप होइन, जुन हिसाबले यो सेट गरिएको छ फिल्म एउटा आजभन्दा 200 वर्ष अगाडि, त्यसमा I think perfect fit भएको जस्तो फिल भयो क्या मलाई त्यो सिनेमा हेर्दै गर्दा चाहिँ।
ए हो हजुरलाई पर्खी बस्छन् शीतैको चिसो तरेली, हजुरलाई पर्खी
आम्मामामामा, झुमा दिगसँग चाहिँ भेट्ने मौका पनि पाएको छु मैले है। अनि मलाई I think यो फिल्म हेर्दै गर्दा त्यो फिलले पनि गर्व महसुस गरिरहेको थिएँ क्या, उहाँलाई मैले भेटेको छु भनेर। उहाँसँग फोटो खिच्ने मौका पाएको थिएँ होइन, अनि उहाँको लाइभ कन्सर्ट पनि हेर्ने मौका पाएको छु मैले। यति खुसी लागेको नि क्या हुन्छ, यति गर्व फिल भएको नि मलाई कि मैले लेजेन्डलाई चाहिँ भेटी पठाएको छु भन्ने खालको फिल भयो क्या मुभी हेर्दै गर्दा। कस्तो मिठो आएको उहाँको भोइसमा यो गीत, शीतैको चिसो तरेली।
बस्छन् शीतैको चिसो तरेली, सुनसान बाटो हेरी बस्छ ढप्किँदैनन् यी परेली।
आम्मामाम, कस्तो बेसिक सर्ट्सहरू पनि त्यस्तो त्यो हुन्छ नि खत्रै मुभमेन्टहरू पनि छैन। अनि यो हेर्नु नि, यो अहिलेको यो सर्ट पनि केटीको मात्र एक्सन छ नि त यसमा होइन। सिधै भन्नुपर्दा केटीले के अरे चामल केलाउँदै गर्दा ठ्याक्कै पछाडि सुनेर चाहिँ त्यो राखेर भित्र पसेको छ।
सुनसान बाटो हेरी बस्छ ढप्किँदैनन् यी परेली।
अब यो क्यामेरा त हेऱ्यो भन्दा सिधै बेसिक हो नि त, सिधै राखेको छ, खिचेको छ होइन। यो फिल्म हेर्दा चाहिँ मलाई के लाग्छ भन्दा लाग्यो भन्दाखेरि चाहिँ जति सिम्पल हुन्छ नि कुराहरू हुन्छ त्यति नै सुन्दर हुन्छ भन्ने खालके महसुस चाहिँ हुन्छ क्या। दामी।
सुनसान बाटो हेरी बस्छ ढप्किँदैनन् यी परेली,
पछाडि चाहिँ उयो हुँदैछ है, आमामाम, यो दामी छ यो सर्ट पनि। एउटै सर्टमा ठक्क क्यामेरा मुभमेन्ट मात्र भएको छ क्या। अब यहाँ हेर्नुहोस्, यसमा
दैनन् यी परेली।
हिरोइन छ, भित्र पानी के गर्दैछ, क्यामेरा यस्तो प्यान भएको छ होइन, ठ्याक्कै यता हिरो दुईजना पात्रहरूसँग क्या।
कस्तो दामी क्या हुन्छ नि। यो फिल्मको डिरेक्टर हाम्रो पूर्वज जो पनि एकदम सिम्पल मान्छे हुनुहुन्छ अनि उहाँले यो फिल्मलाई खिच्दा पनि यो फिल्मलाई बनाउँदा पनि एकदम सिम्पल तरिकाले बनाउनु भएको छ है। अनि यो हुन्छ नि कम्प्लिकेटेडै छैन क्या, मान्छेलाई बुझ्नु साह्रो पर्छ भन्ने चाहिँ मलाई लागेन। दो अब हुन्छ नि यो एकदम धेरैले रिभ्यूमा पनि भन्नुहोस् यो कविता जस्तो भएको छ भनेर, फोकस ध्यान दिएर हेर्नुपर्छ भनेर, तर पनि मलाई लाग्छ कि यो भेरी सिम्पल छ क्या, हामी सबै लेभलको अडियन्सहरूले बुझ्न सक्ने नै छ, किनकि कथाले पनि त्यही भनेको छ नि त होइन। अनि यसलाई प्रेजेन्ट पनि त्यसरी एकदम सिम्पल तरिकाले गर्नुभएको छ। अनि भनिन्छ नि, मैले अघि नै भने सिम्पल कुराहरू होइन सबभन्दा सुन्दर हुन्छ क्या। अनि त्यो कुरा चाहिँ I think के अरे यो जारले प्रुभ गरेको छ क्या। मेरो यो गीतको फेभरेट उयो चाहिँ यो हो क्या,
घाम चर्केर उनलाई सताउला ए बादल,
मलाई यो गीतको सबभन्दा फेभरेट पार्ट भन्नुपर्दा होइन, मलाई यो गीतमा सबभन्दा बेसी मन परेको यो कुनै सिक्वेन्स छ भने, सर्ट छ भने अनि पार्ट छ भने चाहिँ त्यो चाहिँ यो हो क्या। किन म भन्छु तपाईँहरूलाई,
घाम चर्केर उनलाई सताउला ए बादल,
अब लिरिक्स त दामी छ, घाम चर्केर उनलाई सताउँदा ए बादल छेकिदेऊ के भन्छ। अब एउटा मजाको सिक्वेन्स छ, केटीले जाँड लगेर गएको छ हिरोलाई होइन, बाउलाई।
छेकिदेऊ है वर्षा तैले बाटो छेक्ला ए खोला,
ओके, सो मलाई किन यो पोर्सन पुरा मन परेको भन्दाखेरि एक्टिङ भनेको चाहिँ हाम्रो चाहिँ कस्तो हुन्छ भन्दाखेरि डायलग बोल्यो, डायलग बोल्ने होइन, त्यो मात्र एक्टिङ सोच्छ क्या मान्छेहरूले। तर एक्ट भनेको चाहिँ नबोल्दा जसले धेरै कुरा बुझाउन सक्छन्, I think त्यो चाहिँ बेस्ट एक्टिङ हो जस्तो लाग्छ। यसमा यति ब्युटिफुल, मैले अघि जेस्चरको कुरा गरेँ नि, त्यसै पनि उहाँ यति उम्दा कलाकार भएको होइन रहेछ भन्ने बुझेँ क्या मैले यो फिल्म हेर्दै गर्दा गीताञ्जली थापाज्यू स्पेसली यो सर्टमा चाहिँ उहाँको ग्राफ यति खतरा छ नि, अब के भन्नु। हेर्नुहोस् है, म तपाईँहरूलाई सम्झाउँछु, भन्छु, कोसिस गर्छु। I hope कि मैले मेरो बुझाइ मात्र हो यो, अब आफ्नो आफ्नो मान्छेले आफ्नो आफ्नो पर्सपेक्टिभ हुन्छ, आफ्नो आफ्नो बुझाइले चलचित्र हेर्छ होइन। मेरो बुझाइमा चाहिँ म तपाईँलाई भन्छु है।
ए बादल छेकिदेऊ है वर्षा तैले बाटो छेक्ला ए खोला,
अब यो जाँड लगेर जान्छ होइन, अब केटी हाँस्छ नि त, सौगत मल्ल अब एक्टरले चाहिँ इग्नोर गर्छ क्या। अब यो एक्सप्रेसन हेर्नु है, एक्सप्रेसन हेर्नु है,
ए खोला,
हिरोइनको एक्सप्रेसन हेर्नु न, त्यो मन दुखाएको एक्सप्रेसन क्या।
वर्षा तैले बाटो,
अनि मलाई अर्को बेस्ट लागेको चाहिँ त्यो त छँदैछ मन दुखाएको एक्सप्रेसन। अब हेर्नु एउटा जेस्चर गरेछ यति दामी, यो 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 यस्तो टप नच हुन्छ नि, यो चाहिँ एक्टिङ हो क्या, एक्टिङको पराकाष्ठा हो क्या यो।
वर्षा
अब त्यो मन दुखाएर आएको छ। अब यो हेर्नु, यो जेस्चर हेर्नु ल, यो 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 त्यो के पनि छैन क्या, जस्ट त्यसले यति बेसी कुरा बयान गरेको छ कि अब खतरा हो क्या यो चाहिँ।
वर्षा
मलाई चाहिँ स्क्रिनमा गीताञ्जली थापाज्यूलाई हेरिरहनु चाहिँ यति मजा लागेको क्या, के भन्नु। एउटा त ब्युटिफुल आएको छ होइन, पक्कै पनि राम्रै हुनुहुँदो रहेछ। अनि अर्को कुरा चाहिँ उहाँले जुन प्रकारको ग्रेसफुल्ली हुन्छ नि एक्ट गर्नुभएको छ नि, नेक्स्ट लेभल छ क्या।
तैले बाटो छेक्ला ए खोला सुकिदेऊ है।
आमा मिठो त्यो बाँसुरीको लप्टन केटा आयो खाजा भुजा बनाइदे छिटो भनेको, लेफ्टिनेन्ट भनेको होला सायद, तर अब उहिले उहिले हाम्रो मान्छेहरूले प्रोनाउन्सिएसन क्या हुन्छ नि त्यो उयो गर्थ्यो नि त, लप्टन भनेर प्रोनाउन्स गरिएको छ हिरोलाई चाहिँ होइन। अनि सबभन्दा दामी भनेको जारमा चाहिँ एउटा पनि पोइन्ट यस्तो छोडिदिनु भएको छैन हाम्रो डिरेक्टर जोजोले चाहिँ, पूर्वजोले है, कि मान्छेले ए यो चाहिँ यस्तो बिग्रेछ यस्तो बिग्रेछ भन्ने चाहिँ छैन क्या। किनभने यो एउटा एरा 18औँ शताब्दीको एरामा सेट भएको फिल्म हो नि त होइन। अनि धेरै यो पिरियडिक फिल्म बनाउँदा धेरै मिस्टेकहरू हामीले देख्छौँ क्या, इभन ठुल्ठुलो प्रोजेक्टहरूमा पनि, बलिउडमा पनि होइन, हलिउडमा पनि भएको रहेछ। अब हाम्रो नेपाली दार्जिलिङतिर पनि पिरियडिक फिल्महरूमा त बवाल भएको छ होइन, नेपालतिर पनि हुन्छ त्यस्तो। तर I think जार चाहिँ यस्तो खालको पिरियडिक फिल्म हो होइन, 18औँ शताब्दीको त्यो जुन उहाँहरूले संसार बनाउनु भएको छ नि, एउटा पनि मिस्टेक छैन क्या, एउटा पनि कुराहरू चाहिँ लुप होल्स एउटा पनि राख्नु भएको छैन। त्यो चाहिँ I think टिमको जित हो जस्तो लाग्छ मलाई, फिल्मको जित त्यही हो जस्तो मलाई लाग्छ। यो त गीतको रियाक्सन भन्दा पनि बेसी मैले ओभरअल नै दिइरहेको छु क्या रियाक्सन।
माथि हिउँ परेको छ, माथिबाट गोली ठाम आउँछ, हाम्रो मान्छेहरू माथि चढ्छ, हिउँमा
यो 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 बात गर्दै गरेको सिनमा पनि एउटा ब्युटिफुल कुरा छ, हेर्नुहोस् है। अब यो पनि I don't know director जो जसले भन्नुभएको या एक्टरहरूले आफै इम्प्रोभाइज गर्नुभएको होइन, आफै स्वायत्त आउँछ ठुल्ठुलो कलाकारहरूलाई सायद। यो it's a very basic कुरा हो, बेसिक सर्ट छ, त्यस्तो खासै केही छैन, दुईजना बात मार्दैछ होइन एउटा फ्रेममा। तर के छ भन्दाखेरि म तपाईँलाई देखाउँछु, हेर्नुहोस् है।
परेको छ, माथिबाट गोली ठाम आउँछ, हाम्रो मान्छेहरू माथि चढ्छ, हिउँमा
सौगत मलाई यो खुट्टा हल्लाएको छ नि क्या, यो घुँडा यस्तो हल्लाएको क्या, यो ओभरै नेचुरल कुरा हो क्या, यो एकदमै नेचुरल हो यो।
परेको छ, माथिबाट गोली ठाम आउँछ, हाम्रो मान्छेहरू माथि चढ्छ, हिउँमा।
अब यो हल्लाएको क्या, कस्तो नेचुरल हो क्या यो। किनकि हामीले पनि त्यस्तो हुन्छ नि, बात मार्दै गर्दा हामी यस्तोहरू गर्छौँ हुन्छ नि, यस्तोहरू गर्छौँ, ए त्यो हुन्छ नि, त्यो हामीले त्यो जेस्चर गरी पठाउँछ नि क्या। अब यस्तो चालाक तरिकाले चाहिँ यो चाहिँ आएको छ क्या स्क्रिनमा चाहिँ। अब I don't know यो प्लान हो या एक्टरहरूको इम्प्रोभाइज हो, तर बबा लाग्छ क्या, के भन्नु अब शब्द छैन बयान गर्न साह्रो। आमामाम सुन्नु है बाँसुरीको म्याजिक, यो मन परेको मलाई, बिरालो आएको, बिरालो लभर। यो अन्त यो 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 सर्ट जुन छ, यो सर्टले चाहिँ I think खासमा भने अब ताली लाउने खालके यो मसाला फिल्म त होइन नि त, तर I think कुनै सर्टमा या कुनै उयसमा ताली बज्छ भने चाहिँ यो सर्टमा बज्नुपर्छ जस्तो लागेको मलाई। किन भन्दाखेरि यो फिल्म यस्तो सिम्पल छ कि नत्र अब कुनै पनि फिल्महरू बन्दा ग्लोरिफाई गरेको हुन्छ क्या, या हिरोइनको एन्ट्रीहरू खतरा, हिरोको अब लिड एक्टरहरूको एन्ट्रीहरू खतरा राखेको हुन्छ नि त। तर जार चाहिँ it's यो यस्तो खालको फिल्म हो कि त्यहाँ चाहिँ सबै खतरा हो क्या, तर सबभन्दा खतरा चाहिँ डिरेक्टर हो जस्तो मलाई लागेको छ। अब राइटर त अब उहाँ त महाखतरा हो होइन, डाक्टर इन्द्रबहादुर राई सर त आइएमएली लेखक भन्छ होइन। सो यो सर्ट यस्तो ब्युटिफुल छ नि, त्यो 70 mm 70 mm को त्यो ठुलो स्क्रिनमा ढ्याप्पै अगाडि यो सर्ट आउँदा चाहिँ यस्तो त्यो हुन्छ नि गुजबम आउने सर्ट पनि हो, प्लस यति ब्युटिफुल आएको छ हाम्रो हिरोइन पनि, बवाल आएको छ, बवाल खतरा दामी आएको छ है, म्याजिक। त्यो जस्ट हेरेको हो नि त होइन, या याद गरेको हो बाहिर के हुँदैछ हेरेको, त्यो आँखामा हुन्छ नि एउटा पनि उयो छैन क्या, हुन्छ नि के भन्नु त्यो कन्सियसनेस। अब मैले उहाँको बारेको एक्टिङको बारेमा भन्नु त त्यो त हावा हुन्छ, तर पनि हुन्छ नि मैले हेर्दा पनि मलाई यस्तो लाग्यो क्या, अब चित्त बुझेको हुन्छ नि क्या, तृप्त हुने अभिनय भन्छ यसलाई चाहिँ। यो आम्मामामामा फ्रेम
ए हो हजुरलाई पर्खी बस्छ शीतैको चिसो तरेली।
कस्तो दामी है। यो फर्स्टमै पनि यही फ्रेम थियो है, फर्स्टमा सौगात मल्लको एन्ट्री पनि यहीँबाट भएको थियो है गीतमा, अहिले पनि मजाको यो फ्रेम दामी मजाको क्या हुन्छ नि। खिड्की यो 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 पनि मलाई एकदमै मन परेको। अब हुन त मलाई त्यस्तो खासै आइडिया केही पनि छैन, तर म जस्ट मुभी हेर्ने हो अनि इन्जोय गर्छु। अनि मुभीको कतिवटा त्यो उयोहरू हेर्छु नि त म, के अरे मुभी बनाउँदाको कतिवटा कुराहरू चाहिँ म याद गरिरहेको हुन्छु। अनि मलाई यो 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 सिनको यो फ्रेम पनि मन परेको। I mean यो जति एक्टरहरू छ अनि यहाँ 5जना एक्टर एउटै फ्रेममा छ होइन, एउटै सर्टमा छ अनि आफ्नै एक्सन गरिरहेको छ। अनि यहाँ परनिर एउटा म तपाईँलाई कर्सरले देखाउँछु, यहाँनिर हेर्नुहोस् त, यहाँनिर उयो पनि लडिरहेको छ, दाउरा ठ्याक्कै लडिरहेको छ डोकोमा होइन। अनि यसमा पनि एक्टरहरूको क्लास देखेको छ क्या। अब सौगात मल्लको जेस्चर हेर्नु न, त्यहाँ खुट्टाले यस्तो कनाइरहेको अरे क्या, केटा र केटी यहाँनिर ठक्कै I contact हुन्छ अनि यो आई ठ्याक्कै कन्ट्याक्ट हुन्छ। अनि अब दुईजनाको उयो हेर्नुहोस् है,
भन्ज्याङमा हावा
यति बेला फेरि हाम्रो मेल भोइस पनि पस्छ कि भन्ज्याङमा हावा चाहिँ यस्तो मिठो पस्छ
चल्दा कान थापेर सुने मायाले।
सुने मायाले।
आमामामामा, उहाँ त साँच्चै भनेको हाम्रो जसले पनि नेपाली सिनेमा या जसले पनि एक्टिङ गर्न चाहन्छ नेपालीहरू स्पेसली भने सौगात मल्ललाई तपाईँहरूले पढ्नुपर्छ या सौगात मल्ललाई तपाईँहरू नजिकबाट फलो गर्नुपर्छ या उहाँको कामलाई हेर्नुभयो भने I think institute हो क्या उहाँ चाहिँ। हाम्रो नेपाली सिनेमा क्षेत्रमा चाहिँ उहाँ चाहिँ इन्स्टिट्युट भन्दा पनि हुन्छ। जस्तै लाइक बलिउडमा जो इरफान खान हुनुहुन्थ्यो होइन, नवाजुद्दिन सिद्दिकीहरू या जो पनि उम्दा उम्दा नासरुद्दिन शाह उहाँहरूको लेभलको हो क्या। हुन त अब साह्रै बेसी भयो होला नासरुद्दिन शाह त होइन होला, तर पनि उहाँको त्यो लेभलै अलग छ क्या उहाँको। हेर्नु न यो एक्सप्रेसन,
भन्ज्याङमा हावा
अम्मा खतरा। अनि यति मिठो मिठो सिक्वेन्सहरू, यति मिठो मिठो सर्ट सेलेक्सनहरू, यति मिठो मिठो त्यो हुन्छ नि के भन्नु सिचुएसनहरू क्रिएट गरिदिएको छ यो फिल्ममा। लेखेको कथालाई अब प्रेजेन्ट गर्नु सिनेमामा गाह्रै काम हुन्छ अरे होइन। तर अब हुन त सबै फिल्म पनि लेखेकै हुन्छ, तर पनि फिल्म भनेर लेखेको होइन, एउटा कथा भनेर लेखेको हो, त्यसलाई फिल्ममा ढाल्नु होइन, स्क्रिन प्ले त्यसको लेख्नु गाह्रो हुन्छ होला। यति मजा मजाको सिक्वेन्सहरू चाहिँ हुन्छ नै, स्क्रिन प्ले यति दामी मजाले लेखिएको छ यो फिल्ममा, बवाल छ क्या। यो सिनमा यो पनि मलाई यो पार्ट पनि मन परेको क्या।
चल्दा कान थापेर सुने मायाले, मैले लगाउने शिरको
केही छैन, द बाख्राले बिहाको सिन छ होइन, तर कति खुसी हुन्छ नि त अब होइन, यो कति खुसीको कुरा हो नि त, मजाको क्या हुन्छ नि, दामी लाग्यो मलाई।
टोपी तिम्रै हातले बुने मायाले, मैले लगाउने शिरको टोपी
अब मैले किन अघि तपाईँहरूलाई भनेँ भन्दाखेरि चाहिँ अब एउटा पिरियडिक फिल्ममा मिस्टेकहरू हुन्छ भनेर। अब यो एउटा हेर्नुहोस् त, अब यो एउटा अब अहिले त सानो स्क्रिनमा त्यस्तो देख्दैन, तर सिनेमामा हेर्दा पनि तपाईँहरूलाई के रियलाइज हुन्छ भन्दाखेरि नत्र त हुन्छ नि पर पर के केहरू खिचिरहेको हुन्छ क्या क्यामेराहरूले, तर यहाँ चाहिँ यति डरलाग्दो यति क्लेभरली काम भएको छ कि यो सिक्किमको एउटा गाउँमा उहाँहरूले सेट बनाएर गर्नुभएको सुट भन्ने चाहिँ मैले सुनेको थिएँ होइन। मैले त्यो सेट बनाउँदै गरेको उयो मेकिङ पनि हेरेको थिएँ। अनि त्यो मैले चाहिँ अब मान्छेलाई हुन्छ नि त यहाँ चाहिँ चुक्छ होला, यहाँ चाहिँ चुक्छ होला भनेर अब हामी फिल्म हेर्ने मान्छेहरूलाई चाहिँ त्यस्तो भइरहेको क्या, यहाँ चाहिँ मिस्टेक गरेर होला, तर त्यस्तो केही छैन क्या, यति दामी कि अब यो हामीलाई विश्वास हुन्छ कि यो चाहिँ त्यो एराकै हो भनेर क्या सिनेमा क्या।
तिम्रै हातले बुने मायाले।
कस्तो दामी दामी मोमेन्ट।
म दूर छु तर पुरापुर छु,
मधु यो मन पर्यो मलाई, म दूर छु तर पुरापुर छु, यो मन परेको मलाई लाइन लिरिक्समा,
म दूर छु तर पुरापुर छु।
तर पुरापुर छु ए ठुले। दामी सर्ट हो यो पनि। सिनेमामा हेर्दा अझ मजाले आउँछ, अझै यो एचडीमा भए दामी हुन्थ्यो, मेरो एचडीमा डाउनलोड भएन रहेछ।
यिनीहरूको हाँसो जस्तो मुग्ध पार्ने थोक अरू के होला?
यो चाहिँ स्याडो हो क्या,
यिनीहरू हाँस्दा झलमल्ल घाम लागे जस्तो भइहाल्छ।
ठ्याक्कै यिनीहरू हाँस्दा झलमल्ल घाम लागे जस्तो हुन्छ भनेर भनेको छ। अझ त्यसपछि केटीको डायलग दामी छ, हेर्नुपर्छ त्यसको लागि चाहिँ सिनेमा। ल मैले I don't know मैले न्याय गरेँ या गरिनँ यो रियाक्सन दिनुमा या रिभ्यू दिनुमा है, मैले तर धेरै पक्षहरू चाहिँ मैले आफ्नो तरिकाले जसरी हेरेको थिएँ, जसरी बुझेको थिएँ त्यो कुराहरू चाहिँ मैले तपाईँहरूलाई भनेँ। स्पेसली यो फिल्म हेर्न जाँदा तपाईँहरू हुन्छ नि एउटा यस्तो खालके माइन्डसेटको साथ जानु जहाँ चाहिँ तपाईँहरूलाई जुन तपाईँहरूले त्यो हुन्छ नि जसरी नेपाली सिनेमा हेर्दै हुनुहुन्थ्यो त्यस्तो नेपाली सिनेमा एउटा पनि होइन छैन होइन। अनि सबभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ मैले आफैले फिल गरेको कुरा चाहिँ म तपाईँहरूलाई भन्छु। यो सिनेमा हेर्दै गर्दा चाहिँ मलाई चाहिँ प्राउड फिल भइरहेको थियो क्या कि यो चाहिँ हाम्रो नेपाली सिनेमा हो भन्ने खालको फिल भइरहेको थियो, किनकि यति ब्युटिफुल बनिएको छ होइन। सबभन्दा दामी भनेको अब एक्टरहरू, मेन एक्टरहरूको त एक्टिङ राम्रो छँदैछ, त्यो उपरान्त जति पनि सहायक कलाकारहरू छ, कलाकारहरूले पनि त्यो कुनै पनि ठाउँ राखेको छैन क्या। हामीलाई एउटा एक्टर देख्दा त विश्वास भएन उहाँ अलिक राम्रो भए हुने त्यो खालको सिचुएसन हुन्छ नि त धेरै फिल्महरूमा, तर यसमा त्यस्तो पनि हुँदैन। सबै कलाकारहरूले पनि, सहायक कलाकारहरूले पनि होइन एकदम उम्दा काम गर्नुभएको छ। अनि यसको खिचाइ यति ब्युटिफुल छ, अनि ठाउँहरू होइन यति राम्रोसँगले निक्लिएको छ, यति ब्युटिफुल आएको छ, ब्याकग्राउन्ड स्कोर यति दामी छ गीत। यो त रिलिज भएको गीत हो, यसमा एउटा गीत यस्तो छ जुन अनरिलिज छ युट्युबमा, तपाईँले सिनेमामै हेर्नुपर्छ। स्पेसली ठुलीलाई डेडिकेट गरेको अझै अर्को गीत छ होइन, त्यति दामी गीत छ, झुमा लिम्बू ज्यूले नै गाउनुभएको छ, बबाल छ। म्युजिकहरू यति दामी छ, गीतहरू यति दामी छ होइन। अनि last but not the least, बल्ल बल्ल नेपाली सिनेमामा अलिक ढङ्गको भिएफएक्स काम भएको छ होइन, सिजिआई वर्क भएको छ। बाघ तपाईँले ट्रेलरमा पनि देख्नुभएको छ, एकदमै राम्रो हुन्छ, राम्रोसँगले निक्लिएको छ यो कुरा पनि। सो ओभरअल एकदमै ब्युटिफुल फिल्म छ होइन, एकदमै ब्युटिफुल फिल्म छ। सबभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ हाम्रो नेपाली सिनेमाले एउटा धेरै टाढो फड्को मारेको मैले आभास गरेको छु। यो हाम्रो सिनेमा हुँदै हो, तर यो राम्रो सिनेमा हो अनि यो राम्रो सिनेमा तपाईँहरू सबैले हेरिदिने म आग्रह पनि गर्छु। अहिलेलाई यति, thank you so much. अनि अझै पनि धेरै कमी कमजोरीहरू छ, म भर्खर सिक्दैछु है, म यसलाई अझै सुधार्ने कोसिस गर्नेछु। अहिलेलाई चाहिँ म बिदा लिन्छु, बाई बाई। 9 मे 26 गते वैशाख नेपालमा, 9 मे इन्डियामा, दार्जिलिङ, कालेबुङ, सिलगढी, सिक्किम जहाँबाट पनि हुनुहुन्छ तपाईँहरूले हेर्न सक्नुहुन्छ आफ्नै ठाउँमा सिनेमालाई ठुलो पर्दामा है, खरसाङमा फ्यान्टासिया सिनेमामा हेरिदिने आग्रह गर्छु। अहिलेलाई बाई बाई, सबैजना बबाल रहन चाहिँ नबिर्सनु है त।